ओके, सो आजको र आफ्टर मेनिया देखेर चाहिँ मलाई चेक र बोनस एकै दिनमा आएको जस्तो भयो। एकदमै खतरनाक थियो होइन। सो मलाई चाहिँ एकदमै धेरै मन पर्यो। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। So this is Sagar and you're watching Wrestle Talk Nepal YouTube channel. Okay, so रको सुरुवात हुन्छ हाम्रो जोन सिनाबाट होइन। एकदमै डार्क थेममा आउँछ, एटिट्युडका साथमा बेल्ट पनि उल्टे लगाएर आउँछ होइन। त्यो वाला देखेर चाहिँ मलाई एकदमै हाँसो लागिरहेको थियो होइन। तर त्यही पनि एकदमै सुहाएको थियो कि उसको क्यारेक्टरलाई चाहिँ दामी गरी सुहाएको थियो। सरासर रिङमा आउँछ, आफ्नो म्युजिक कट गर भन्छ होइन, कट्छ। त्यसपछि रिङ अनाउन्सरलाई इसारा गर्छ, रिङ अनाउन्सर रिङमा जान्छ डराइ डराइ। त्यसपछि उसले आफ्नो गोजीबाट एउटा पेपर निकाल्छ, त्यो वाला पेपरमा कुनै के लेखा हुन्छ होइन। त्यसपछि चाहिँ उसले रिङ अनाउन्सरलाई ल यो चाहिँ माइकमा भन भनेर भन्छ। त्यसमा चाहिँ के लेखा हुन्छ भनेपछि 17 time champion, the greatest of all time, undisputed champion अनि the real champion John Cena. यो वाला भन्नुको कारण चाहिँ किन रहेछ भनेपछि उसले जोन सिनाको इन्ट्रोड्युस गरेको जोन सिनालाई मन परेन छ, त्यही भएर उसले आफ्नो चाहिँ इन्ट्रोडक्सन पुरै पेपरमा लेखेर ल्याएर रहेछ क्या। अनि त्यसपछि चाहिँ प्रोमो कट गर्न थाल्छ, क्राउडलाई भन्छ तिमीहरूले मलाई स्म्याकडाउनमा बु गर्यो होइन, मलाई बुल्ली गर्यो, त्यसपछि मैले रेसल मेनियामा कोडी रोड्सलाई हराएँ, हराइसकेपछि मेरो अहिले काँधमा जुन एउटा टल्किने गोल्ड बेल्ट देखिरहेको छौ त्यो देखेर चाहिँ अहिले आएर मलाई पुरै सपोर्ट देखाइरहेको छौ, जति सुकै गर तिमीहरूले मलाई कुनै मतलब छैन, गो टु हेल भनेर भनिदिन्छ। त्यसपछि चाहिँ जोन सिनाले फेरि भन्छ कि फङ्सनल रिलेसनसिप यसरी चल्दैन, तिमीहरूले के आफ्नो बुढाबुढीलाई पनि यस्तै गर्छु, आज म रिसाएँ भन्दैमा फेरि त्यसलाई नराम्रो भन्ने, अनि त्यसपछि चाहिँ मुड ठिक भएको बेला चाहिँ पुरै सपोर्ट मात्रै देखाउने, पुरै राम्रो भनिदिने, त्यस्तो गर्दैनौ, तिमीहरूले पनि आफ्नो केटाकेटीहरूलाई त्यस्तो गर्छ र भनेर पुरै अडियन्सहरूलाई पनि सोधिरहेको हुन्छ होइन। खतरावाला प्रोमो हान्छ होइन, पुरै ट्रोल गर्छ, च्यान्सहरू पनि लागिरहेको हुन्छ, कोहीले सपोर्ट देखाएर हुन्छ होइन, फेरि अचानक बु गरिरहेको हुन्छ। लास भेगसको क्राउड फेरि खै के हो के हो, कहिले सपोर्ट गर्छ कहिले बु गर्छ, तर चाहिँ जे भए पनि क्राउड चाहिँ अलिकति इनर्जेटिकै थियो होइन। अनि त्यसपछि चाहिँ जोन सिनाले के भन्छ भनेपछि यो बेल्ट रोमन रेन्जले जितेको थियो, सिएम पङ्कले मसँग जितेको थियो सिकागोमा, त्यसपछि ट्रिपल एचले जितेको थियो, स्टोन कोल्डले जितेको थियो, सबको नाम लिन्छ। तर उसले फेरि लास्टमा एउटा सेन्टेन्स भन्छ कि यो बेल्ट मसँग आछ, मसँगै जान्छ यो बेल्ट, तिमीहरूले अर्को कुनै बेल्ट पाउँछ होइन अलि नराम्रोवाला, तर रियल च्याम्पियन चाहिँ मसँगै जान्छ भनेर भन्छ होइन। यो वाला सेगमेन्टको चाहिँ लास्टमा के हुन्छ भनेपछि जोन सिनाले भन्छ कि आफ्नो आफ्नो क्यामेरा उठाऊ, मैले दामी पोज गर्छु यहाँ होइन, त्यसपछि तिमीहरूले फोटो खिच्नु, घरको फ्रेममा लगाउनु, जेसुकै गर्नु, तिमीहरूलाई चाहिँ मैले यो चान्स दिएँ भनेर भन्छ। त्यसपछि उसले the real champion भनेर यसरी भन्छ होइन, पोज पनि दिन्छ। अब पुरै क्राउडहरूले पनि आफ्नो आफ्नो क्यामेराहरूमा पुरै फोटो खिचिरहेको हुन्छ। पछाडि फर्किन्छ, पछाडि हुन्छ हाम्रो the Viper, the legend killer Randy Orton, RKO हानिदिन्छ होइन सिधै, पुरै सकिङ मुभमेन्ट, क्राउड पागल भइसक्यो होइन। अबको 3 हप्तामा हुन लागेको ब्याकल्यासमा Randy Orton versus John Cena for the undisputed WWE world heavyweight च्याम्पियनसिपको लागि हुनेवाला छ। एकदमै धेरै एक्साइटेड छ होइन। तर चाहिँ यो म्याच कुनै मामुली म्याच हुँदैन होइन, पहिला पहिला पनि यिनीहरूको म्याच भइरहेको हो। पहिला हुने बेला heel Randy Orton versus face John Cena थियो, तर यो चोटिको म्याचमा चाहिँ face Randy Orton versus heel John सिनाको छ। एकदमै धेरै एक्साइटेड छु होइन म यो म्याच देखेर, मलाई चाहिँ एकदमै धेरै मन पर्यो यो सेगमेन्ट। त्यसपछि अब हामी कुरा गरौँ लास्ट सेगमेन्टको। लास्ट सेगमेन्ट चाहिँ हाम्रो सुरुवात हुन्छ सेथ फ्रिकिङ रोलिन्सबाट, अनि उसको साइडमा हुन्छ पल हेमन। सरासर रिङमा आउँछ, क्राउडहरूले उसको गाना गाउँदै गरे हुन्छ होइन। रिङमा आउँछ, एकछिन पज लिन्छ, माइकमा स्टार्ट गर्न थाल्छ प्रोमो, आफ्नो जुन त्यो सेन्टेन्स हुन्छ नि सेथ फ्रिकिङ रोलिन्सवाला, त्यो भन्न ला हुन्छ। सिएम पङ्कको थिम सङ प्ले हुन्छ, सिएम पङ्क आउँछ, टाइम वेस्ट गर्दैन होइन, पुरै आफ्नो हातमा ब्यान्ड बाँध्दै आउँछ उसले होइन। त्यसपछि सरासर फाइट खेल्न थाल्छ होइन। योचोटि चाहिँ सिएम पङ्कले स्ट्यान्ड टल गर्छ, सेथलाई एउटा रिङ कर्नरमा लगेर पिटिरहेको हुन्छ। पिटिसकेपछि चाहिँ पछाडि फर्किने बेला पछाडि पल हेमन हुन्छ। पल हेमनले जुन धोका दिएको थियो नि त लास्ट टाइमको रेसलमेनिया नाइट 1को मेन इभेन्टमा, त्यही कुरा सम्झेर पल हेमनलाई हान्न गएको हुन्छ, तर सेथले पछाडिबाट फेरि अट्याक गर्छ होइन सिएम पङ्कलाई। त्यसपछि स्टम्प हान्छ। यो सेगमेन्ट सकियो होला भनेको फाइनल्ली हाम्रो ट्राइबल चिफ पनि आउँछ होइन। रोमन रेन्जको थिम सङ प्ले हुने बेला सब क्राउड पागल भएको थियो होइन, म पनि यहाँ पागल भएको थिएँ होइन, किनभने उसको एडभर्टाइजमेन्ट गरेको थिएन डब्लुडब्लुईले यो चोटिको रमा, त्यही पनि आयो, पुरै सरप्राइजै लाग्यो मलाई पनि होइन। त्यसपछि रोमन रेन्जले पनि आफ्नो टाइम वेस्ट गर्दैन, सरासर रिङमा आउँछ, सेथलाई यस्तो जबरजस्त स्पेयर हान्छ नि, क्या दामीवाला। पछाडि पल हेमन हुन्छ यसमा पनि, अनि पल हेमनले जुन नाइट वानमा धोका दिएको थियो रोमन रेन्जलाई, त्यही कुरा सम्झेर पल हेमनलाई सुपरम्यान पन्च हानिदिन्छ। त्यसपछि एउटा दामी स्पेयरको लागि रेडी भएको हुन्छ होइन, ठ्याक्कै स्पेयर हान्न गएको हुन्छ, त्यहाँनिर एउटा मान्छे आउँछ, उल्टै रोमन रेन्जलाई स्पेयर हानिदिन्छ, तर त्यो मान्छे हो बन ब्रेकर। फाइनल्ली बन ब्रेकरले सेथ र पललाई जोइन गरिसकेको छ होइन। त्यसपछि पछाडिबाट सिएम पङ्क आउँछ, उसलाई पनि स्पेयर हानिदिन्छ बन ब्रेकरले। खतरावाला सेगमेन्ट थियो होइन। अब चाहिँ सकियो भनेको स्टिल एपिसोड सकिनलाई 5 मिनट बाँकी थियो। त्यसपछि अगाडि खाएको स्पेयरले रोमन रेन्ज रिङभन्दा बाहिर खस्छ, सेथले सिएम पङ्कलाई अट्याक गरिरहेको हुन्छ होइन। अनि बन ब्रेकर आएर रोमन रेन्जलाई हान्न लागेको बेला एकचोटि चाहिँ फाइट ब्याक गर्छ, तर ऊ फेरि ढलिहाल्छ रोमन रेन्ज। त्यसपछि बन ब्रेकर रिङको वरिपरिबाट दगुरेर रोमन रेन्जलाई ब्यारिकेडमा खतरा गरी स्पेयर हान्छ होइन। यो वाला स्पेयर पनि खतरनाक स्पेयर थियो। त्यसपछि सेथले बन ब्रेकरलाई रोमन रेन्जलाई रिङमा लिएर आइज भन्छ, रिङमा ल्याउँछ। रिङमा आइसकेपछि रोमन रेन्जलाई स्टम्प हान्छ सेथले। त्यसपछि सिएम पङ्कलाई पनि एकचोटि फेरि स्टम्प हान्छ। एट the and रिङमा बन ब्रेकर, सेथ रोलिन्स अनि पल हेमन स्ट्यान्ड टल गर्छ। यो वाला सेगमेन्ट एकदमै खतरा थियो होइन। मैले त पुरै सोचे पनि थिएन र आफ्टर मेनिया यतिसम्मको पनि डेलिभर गर्छ भनेर। मलाई चाहिँ एकदमै धेरै मन पर्यो। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गरेर नबिर्सिनु होला। सो यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो मनपर्छ भनेपछि च्यानल सब्सक्राइब गर्नु होला। So see you in my next video.